हजुर, सारा संसारमा भएका जतिजना तपाईँहरूले मलाई देखिरहनु भएको छ र सुनिरहनु भएको छ, तपाईँ हामी सबै मिलेर सर्वप्रथम उहाँलाई पहिले भन्नेछौँ जय मसीह। र म तपाईँलाई 12 पुस्तकमा म अब आइपुगेको छु, दोस्रो राजाको पुस्तकमा। तपाईँहरूलाई मैले बिहान 12 बजी बेलुका बाइबल पढ्नेको तरिका सिकाइरहेको छु है। अनि 24 घन्टा हुन्छ, अलिकति समय परमेश्वरलाई दिउँ। बिहान एक अध्याय, 12 बजी एक अध्याय, बेलुका एक अध्याय पढेर 3 अध्याय पढ्यो भने पनि तपाईँहरू ज्ञानी बनिनुहुनेछ, परिवारमा सुधार ल्याउनुहुनेछ र देशमा सुधार ल्याउनुहुनेछ भनेर है। जति तपाईँहरू धर्मशास्त्र पढ्नुहुन्छ त्यति तपाईँहरू ज्ञानी हुनुहुनेछ। अनि यो पुस्तक चाहिँ मैले कन्टिन्यू बनाएर आएको थिएँ है। अस्तिसम्म तपाईँहरूलाई मैले पहिलो राजाको बारेमा सुनाएको थिएँ र अब फेरि म तपाईँहरूलाई दोस्रो राजाको बारेमा म धेरै कुराहरू सुनाउने छु। र मैले सुनाउने चाहिँ पुस्तकको परिचय र धर्मशास्त्रभित्र के के कुराहरू लेखेको छ त्यो कुराहरू सुनाउँछु। अनि तपाईँहरू जतिजनालाई सुन्दा आनन्द आउँछ, मनपर्छ है, अनि तपाईँहरूले धेरै मात्रामा सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट लेखिदिनु होला र देशभरि सुसमाचार पुर्याइदिनु होला। किन बाइबलमा भनेको छ, देश देशमा जाऊ, विश्वमा जाऊ, मेरो सुसमाचार प्रचार गर, पिता पुत्र अनि पवित्र आत्मा नाममा चेला बनाऊ भनेर भन्ने छ है। त्यसै गरेर तपाईँहरूलाई मैले सुनाइरहेको थिएँ। र अस्तिदेखिको मेरो पहिलो राजाको पुस्तक मैले भिडियो बनाउँदा बनाउँदै अलिकति आधी बिचमा छोडेको थियो है। मैले तपाईँको 21 सम्म पहिलो राजा 21 अध्यायसम्म चाहिँ पढ्ने मैले तपाईँलाई बताइसकेको थिएँ र 22 अध्याय चाहिँ बताएको छुइनँ। यो बताइसकेर चाहिँ म त्यहाँ तपाईँहरूलाई फेरि दोस्रो राजाको पुस्तकको परिचय म दिनेछु र भित्र के के लेखेको छ त्यो कुराहरू म तपाईँलाई बताउनेछु। अनि तपाईँहरू पढ्नुहोस्। म अध्यायहरू पदहरू म दिन्न तपाईँलाई, किनभने मैले दियो भने तपाईँहरूले त्यो नोट गरेर पढ्नुहुन्छ अनि त्यसले गर्दामा तपाईँहरू ज्ञानी बनिनुहुन्न। र ज्ञानी बन्नु निम्ति चाहिँ तपाईँले सोलिड पुस्तकलाई पढ्नुपर्नेछ, सबै पुस्तकलाई है। ठिक छ। अनि पहिलो राजाको पुस्तकमा अब 22मा हामी पुगिसकेको छौँ र त्यहाँनिर चाहिँ कस्तो भएछ भने आहाबको विरुद्धमा मिकियाले अगमबानी गरेका कुराहरू हामीले बुझ्न सक्छौँ है। त्यो कुरा मैले बताएको थिइनँ तपाईँहरूलाई। र त्यसको बादमा फेरि हामी अर्को कुराहरू बुझ्न सक्छौँ है। आहाब रामोत गिलादमा मारिएका कुराहरूको विषयमा पनि हामी बुझ्न सक्छौँ र यहूदाका राजा यहोशापातका कुराहरू हामी बुझ्न सक्छौँ। इस्राएलका राजा अहजियाको बारेमा हामी बुझ्न सक्छौँ। र अब म तपाईँलाई दोस्रो राजाको पुस्तकको परिचय दिनेछु। अनि राजाहरूको दोस्रो पुस्तकको परिचय चाहिँ यो प्रकारले छ है। दोस्रो राजाको पुस्तकलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। र पहिलो भाग चाहिँ यो छ कि दुई राजाहरूको कथाको विषयमा हामी बुझ्न सक्छौँ, पहिलो राजा र दोस्रो राजाको विषयबाट है। र कि आज त्यसलाई चाहिँ हामी 850 ईपूदेखि सामरियाको पतन र उत्तरी राज्यको अन्त्यसम्म, अर्थात् हामीले 722 ईपूसम्ममा हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ। पहिलाको साल चाहिँ मुनि आउँछ है हजुर है। र जब प्रभु येशू मसीह आउनुभयो त्यति बेला सालहरू सब खत्तम भइसकेको थियो र फेरि जिरो भएर त्यहाँबाट उता फेरि साल उकालो चढेको, त्यसलाई भनिन्छ होइन, प्रभु येशू मसीह आउनुभएको साल चाहिँ 2021 साल उहाँ अगाडि आउनुभएको कुराहरू भनेर भन्छौँ अहिले हामी होइन। त्यसले गर्दामा चाहिँ अब यहाँनिर पनि त्यही कुराहरू छ है। पहिला हेर्नु, अब 850 मैले भनिसकेर किन 200 ए फेरि 722 भन्ने कुराहरू आयो होइन, त्यही कुराहरूलाई हामी बुझ्न सक्छौँ। साल पहिलाको साल मुनि जाने गर्थ्यो। अनि अब दोस्रो भागलाई हामी हेर्नेछौँ फेरि है। अनि इस्राएल राज्यको पतनमा स्थापना भएको यहूदा राज्यको कथादेखि फेरि 586, अब फेरि मुनि आउँदैछ हेर्नुहोस् है, 86 ईपूमा नेबुकदनेसर राजाले यरूशलेम हात पारेर विध्वंस गरेसम्मको समय कुन प्रकारले छ त्यो कुरालाई बुझ्न सकिन्छ। अनि अरू परिचयहरू हामी फेरि हेर्नेछौँ। यो ठुला ठुला विपत्तिहरू देश र जातिमाथि आएका मुख्य कारण इस्राएल र यहूदाका राजाहरूले र जनताले परमेश्वरप्रति देखाएको विश्वासघात नै थियो भन्ने कुराहरूलाई बुझ्न सकिन्छ। अनि यरूशलेम यरूशलेम चाहिँ विध्वंस गरेपछि चाहिँ यहूदाका मानिसहरूलाई अर्को मुलुकतिर कैदमा लगेको घटना इस्राएली इतिहासको निम्ति नै एउटा निर्णायक घुम्ती थियो। अनि दोस्रो राजाको पुस्तकमा चाहिँ प्रमुख भूमिका लिएर देखा पर्ने अगमवक्ता हुन एलियाका उत्तराधिकारी एलिसाको बारेमा हामीले धेरै कुराहरू यसमा बुझ्न सक्छौँ है। पुस्तकको परिचय तपाईँले सकिसक्नुभयो। अब एलिसाको भूमिका कस्तो कस्तो छ त अब दोस्रो राजामा हामी त्यो कुरालाई बुझ्नेछौँ तपाईँ हामी है। अनि यहाँ भन्छ अहज्याहका परमप्रभुको न्याय। अघि त्यहाँनिर अहज्याहलाई त्यहाँ बोल्दा बोल्दै हामीले सकेको थियौँ पहिलो राजामा। अब यहाँ दोस्रो राजामा नै उसकै कुराहरू आइरहेको थियो। यो दुईवटा एउटै हो। अहिले अलिकति सजिलो पार्नुको निम्ति दुई भागमा हामी हेर्छौँ, पहिलो राजा दोस्रो राजा भनेर है। अब यहाँ अहज्याहलाई परमप्रभुको न्याय कस्तो भएको छ यो कुरालाई तपाईँले पढ्यो भने, दोस्रो राजा पढ्नुभयो भने तपाईँले बुझ्नु सक्नुहुनेछ। अनि एलियाको अब यहाँ स्वर्गारोहण हुन्छ। अनि स्वर्गारोहण चाहिँ किन भएको, के कारणले भएको, त्यो कुराहरूलाई तपाईँले पाउन सक्नुहुनेछ है। अनि एलिसाले पनि शुद्ध पारेका, एलिसाले चाहिँ अब शुद्ध पारेको छ केलाई, पानीलाई है। किन शुद्ध पारेको त्यो कुरालाई बुझ्न सकिन्छ हामी यहाँनिर है। अनि एलिसालाई जिस्काएका कुराहरू पनि हामी यो बाइबलमा पाउँछौँ, किन के कारणले जिस्काएको छ त्यो कुरालाई पनि हामी बुझ्न सक्छौँ है। अनि जिस्किने कुरा पनि राम्रो कि नराम्रो त्यो कुरा पनि हामी बुझ्न सक्छौँ र अलिअलि समटाइम हामी जिस्किनु पनि सक्छौँ कि बा भन्ने कुरालाई यसमा बुझ्न सकिन्छ है। अर्को कुरा हामी बुझ्छौँ यहाँ अहाबको विधवाको बारेमा हामी बुझ्न सक्छौँ। अनि विधवाको तेलको बारेमा हामी बुझ्न सक्छौँ। अघि पहिलो राजामा पनि विधवाको एउटा पार्ट आएको थियो र दोस्रो राजामा पनि अब आउँदैछ यहाँनिर है। र अब यहाँनिर फेरि हामी सुन्छौँ सुन्मीको छोरा पूर्ण जीवित पारेको कुराहरू हामी बुझ्न सक्छौँ। हामी नयाँ नियममा प्रभु येशू मसीहको मात्रै बिमार जाति पारेको, भूत आत्मा निकालेको है, अनि मरेकोलाई जीवित पारेको कुरा सुन्छौँ। तर आज पुरानो नियममा पनि यो कुराहरू छ है। भाँडाका मृत्यु है, भाँडाका मृत्युहरू के भन्नु खोजेको थियो त्यो कुराहरूलाई पनि तपाईँहरूले बाइबल पढ्नुहोस्, दोस्रो राजा बुझ्नुहुनेछ है। अनि 100 जनालाई खुवाएका कुरा हामी नयाँ नियममा हेर्छौँ, 5000 4000लाई खुवाएको कुराहरू पनि हामी पाउँछौँ। यहाँ 100 जनालाई खुवाएको कुराहरू छ है। नामान कुष्ठरोगबाट निको भएका कुराहरू, नामान चाहिँ कुष्ठरोगबाट निको भएको कुरा हेर्नुहोस् है। प्रभु येशू मसीहले नयाँ नियममा गरेको कामहरू अब यहाँ पनि त्यसरी आउँदैछ है। अर्को कुरा फेरि एउटा बन्चरो पानी माथि माथि तरेका कुराहरू हामी पाउँछौँ। यो कस्तो खालको चाहिँ आज शक्तिशाली काम हो है। यो कुरालाई पनि तपाईँहरू हामीले बुझ्न सक्छौँ। अनि अर्को कुरा छ फेरि एलिसाले अरामीहरूलाई बन्दा पारेर पक्राउमा पारेका कुराहरू, यो कुराहरूलाई पनि तपाईँहरू हामीले बुझ्न सक्छौँ। अर्को कुरा फेरि हामी के बुझ्न सक्छौँ भने एलिसाले अरामीहरूलाई बन्द पारेका कुराहरू चाहिँ कस्तो कस्तो रहेछ राम्रोसँगले बुझ्न सक्छ त्यहाँ है। अनि घेरा हालेको सामरियामा अनिकाल कस्तो कस्तो पर्नेवाला छ त्यो कुराहरू पनि तपाईँ हामीले बुझ्न सक्छौँ है। घेरा उठाएका कुराहरूलाई पनि हामी बुझ्न सक्छौँ। अनि यो पनि तपाईँ हामीले पढ्नुपर्ने कुरा हो। अनि सुन्मी स्त्रीले आफ्नो जग्गा जमिन फिर्ता पाएकीको बारेमा पनि हामीले हेर्न सक्छौँ। अब यहाँ हजियालले अब बेनहादलाई हत्या गरेका कुराहरू छ यहाँनिर, त्यो कुरा बुझ्न सक्छौँ है। यहूदाका राजा यहोरामको विषयमा पनि कुराहरू हामी बुझ्न सक्छौँ। यहूदाका राजा फेरि अर्को छ फेरि अजिया भन्ने है, अजिया भन्ने पनि हामी बुझ्न सक्छौँ। अनि येहू इस्राएलका राजा अभिषेक भएका कुराहरूलाई पनि हामी यहाँ बुझ्न सक्छौँ है। अनि फेरि अर्को छ येहूले योराम र अजियालाई मारेका कुराहरू हामी बुझ्न सक्छौँ, किन मारेका अब उनीहरूलाई है, त्यो कुराहरू हामी हेर्न सक्छौँ। एजेबेल मारिएकी, एजेबेल चाहिँ मारिएकी भन्नुपर्छ, यहाँ स्त्री जाति छ मारिएको चाहिँ, बुझ्नुभयो? त्यो कुराहरू पनि हामी बुझ्न सक्छौँ यहाँनिर। अनि फेरि छ आहाबका परिवार मारिएका, आहाबको परिवारलाई किन मारेको है, त्यो कुराहरूलाई पनि बुझ्न सक्छौँ। अनि फेरि बालका सेवकहरू मारिएको कुराहरू, आज यहाँ धेरै कुराहरू भइरहेको छ यहाँनिर, किन मार्ने कुराहरू यस्तो आउँदैछ है धर्मशास्त्रमा, यो कुराहरूलाई पनि बुझ्न सक्नुहुन्छ। अतलिया र योआसको बारेमा पनि हामी बुझ्न सक्छौँ यहाँनिर। यो कुराहरूलाई पनि पढ्नु सक्नुहुनेछ तपाईँहरूले। र धेरै इन्ट्रेस्टिङ कुराहरू छ। अनि राजाहरूले पनि धेरै कुराहरू सिक्नुपर्ने कुराहरू पनि हामी यहाँनिर पाउन सक्छौँ यो पुस्तकमा। अब यहाँनिर योआसले मन्दिर मर्मत गरेका कुराहरू हामी बुझ्न सक्छौँ। अनि इस्राएलका राजा योआहाजले पनि आज यहाँ के के गर्नुभएको छ त्यो कुराहरू बुझ्न सक्छौँ। इस्राएलका राजा अर्को योआस भन्ने पनि हामी यहाँ पाउन सक्छौँ। अनि फेरि एलिसाको आखिरी अगमबाणी र तिनको मृत्युको बारेमा पनि हामी बुझ्न सक्छौँ। अनि यहूदाका राजा अमसियाको बारेमा पनि हामी बुझ्न सक्छौँ धेरै कुराहरू। अर्को कुरा, दोस्रो यरोबाम इस्राएलका राजा भएका कुराहरू हामी बुझ्न सक्छौँ यहाँनिर है। अनि यहूदाका राजा अर्को अजक्रिया भन्ने छ यहाँ, अनि त्यो कुराहरू बुझ्न सक्छौँ। इस्राएलका राजा जकरियाको बारेमा पनि हामी यहाँ बुझ्न सक्छौँ। अनि इस्राएलका राजा सलुम भन्नेको बारेमा बुझ्न सक्छौँ। इस्राएलका राजा मनहेम भन्नेको बारेमा पनि हामी बुझ्न सक्छौँ। इस्राएलका राजा पकहियाको बारेमा पनि, पकियाको बारेमा बुझ्न सक्छौँ। र भनेपछि इस्राएलीहरू कति बढिसकेको छ त, राजा कति हुँदैछ त है, यो विषयमा पनि हामी बुझ्न सक्छौँ यहाँनिर है। इस्राएलका राजा पेकहा भन्ने पनि हामी यहाँ बुझ्न सक्छौँ है। यहूदाका राजा आहाजको बारेमा पनि हामी यहाँ बुझ्न सक्छौँ। र अर्को इस्राएलका आखिरी राजा होसियाको बारेमा पनि बुझ्न सक्छौँ। अनि पापको कारण इस्राएलीहरू चाहिँ निर्वासित भएका कुराहरूको बारेमा पनि हामी यहाँनिर धेरै कुराहरू बुझ्न सक्छौँ है। अनि फेरि अर्को छ सामरिया फेरि आबादको भएको कुराहरू हामी यहाँ बुझ्न सक्छौँ। र अर्को कुरा यहूदाका राजा हिजकियाको बारेमा हामी धेरै कुराहरू यहाँ बुझ्न सक्छौँ। उहाँ राजा हिजकियाले के के गर्नुभएको कुराहरू त्यो बुझ्न सक्छौँ हामी यहाँनिर है। अनि फेरि छ अब सनहेरिबले यरूशलेम लिने धम्की दिएको कुराहरू छ यहाँनिर है। अनि यरूशलेम लिनुको निम्ति किन धम्की दिएको, के कारणले दिएको, यो कुराहरूलाई पनि तपाईँ हामीले बुझ्न सक्छौँ। अनि यरूशलेमको छुटकाराको पूर्व सूचनाहरू पनि हामी यहाँ पाउन सक्छौँ है। हिजकियाको प्रार्थना, कस्तो कस्तो प्रार्थनाहरू उहाँले गर्नुभएको छ, अनि प्रार्थना तपाईँ हामीलाई गर्नु सिकाएको कुराहरू छ यहाँनिर है। र प्रार्थना चाहिँ कसरी गर्नुपर्ने छ त्यो कुरालाई पनि हामी बुझ्न सक्छौँ। यशायाले फेरि सनहेरिबका पतनको अगमबानी कहेका, अनि अब यशायाको विषयमा फेरि आउँदैछ कि उहाँले अब अगमबानी कसरी बोल्ने। अब यशायाको कुराहरू स्टार्ट हुन थाल्यो। यशायाको पुस्तक नआइकनै यशायाको कुराहरू अब स्टार्ट हुन थाल्यो। उहाँ चाहिँ एउटा अगमवक्ताको रूपमा आउनुहुन्छ। हिजकियाको बिमारी कस्तो कस्तो थियो, अब त्यो बिमारीहरूको विषयमा नै हामीले बुझ्न सक्छौँ। बेबिलोनका राजदूतहरू आएका कुराहरू पनि हामी यहाँनिर बुझ्न सक्छौँ है। यहूदाका राजा मनसेको विषयमा पनि हामी बुझ्न सक्छौँ। अनि यहूदाका राजा मनसे, उसको नाम मनसे हो राजाको नाम, र के कुराहरू हुनेछ त्यो कुराहरूलाई पनि हामी बुझ्न सक्छौँ। यहूदाका राजा आमोन भन्नेको विषयमा पनि हामी बुझ्न सक्छौँ। व्यवस्थाको पुस्तक भेटाएको, अब व्यवस्थाको पुस्तकहरू मानिसहरूले यति बेलासम्म भुलिसकेको हुन्छ र अब व्यवस्थाको कुराहरूलाई जानिसकेको हुन्छ र फेरि पनि त्यो कुरालाई सम्झना गरेको हुन्छ र पुस्तकहरू भेटाएको हुन्छ, त्यो कुरालाई बुझ्न सक्छौँ। अर्को फेरि योसियाले अब यहाँनिर करार है पुनर्स्थापना गरेका, करारको विषयहरूमा त्यो कुराहरूलाई पनि हामी बुझ्न सक्छौँ। र सक्नु सक्नु आँटे अब तपाईँहरूलाई है बोर भइसक्यो होला, प्लिज सबै सुनिदिनु होला ल। यहूदाका राजा यहोआजले अब यहाँनिर के के कामहरू गरेको छ त्यो कुराहरू हामी बुझ्न सक्छौँ। यहूदाका राजा फेरि यहोयाकीमले पनि के के कुराहरू गरेछ, यहूदाका राजा यहोयाकिनले पनि के के गर्नुभएको छ त्यो कुराहरू बुझ्न सक्नुहुनेछ। यहूदाका राजा सिदकियाले पनि के गर्नुभएछ अनि यरूशलेमको पतन कुन प्रकारले भएको छ त्यो कुराहरूलाई बुझ्न सक्नुहुन्छ। अनि लास्टमा हामी यो कुराहरूलाई पढ्न सक्छौँ कि अब यहोयाकिनको छुटकारा कसरी भएको छ त्यो कुरालाई पनि हामी बुझ्न सक्छौँ है। र धन्यवाद, तपाईँहरूले पहिलो राजालाई दोस्रो राजालाई राम्रोसँगले हेरिदिनु भयो, सुनिदिनु भयो होला भन्ने म विश्वास राख्दछु। र यसलाई सुनेर त्यस्तै छोडिदिनु होइन, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र देशभरि सारा संसारैभरि फिजाइदिनु होला भन्ने म तपाईँहरूलाई बिन्ती गर्दछु। र जतिजनाले मेरो यो युट्युब च्यानललाई हेरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि धेरै सिक्नुहोस्, ज्ञानी बनिनुहोस्, देशमा परिवारमा सुधार ल्याउनुहोस्, यो बारम्बार तपाईँलाई भनिरहेको छु। अनि सबैतिर तपाईँहरूको काम तपाईँहरूको पनि आशिषित बढ्दै जाओस्। तपाईँहरूले पनि यसरी युट्युब च्यानलद्वारा धेरै ठाउँमा सुसमाचार पुऱ्याउनुहोस् भन्ने म चाहन्छु। सबैजनाले आज वचनहरू पुऱ्याएर हुन्छ, आराधनाहरू पुऱ्याइरहेको हुन्छ, प्रार्थना पुऱ्याइरहेको हुन्छ, चङ्गाइको सेवकाईहरू पुऱ्याइरहेको हुन्छ, गीतहरू गाएर पुऱ्याइरहेको हुन्छ। र मैले चाहिँ तपाईँहरूलाई बाइबल पढ्नेको तरिकाहरू सिकाइरहेको छु र बाइबलमा कस्तो कस्तो कुराहरू रहेछ, पढेपछि कस्तो कस्तो कुराहरू हामी सिक्ने रहेछौँ त, त्यो कुराहरू कुन कुन कुराहरूलाई हामीले बुझ्ने रहेछौँ भन्ने कुराहरूको इन्ट्रेस्ट तपाईँहरूलाई होस्। र मैले टपिकहरू तपाईँहरूलाई पुस्तक परिचय बताउँदा ओहो कति दामी कुरा रहेछ, पढ्नु पर्यो भन्ने एउटा तपाईँहरूको भित्रबाट एउटा जोसहरू उमङ्गहरू आओस् भनेर सोचेर चाहिँ मैले यो बनाएको छु। र मलाई अझै परमेश्वरले सिकाउनुहुन्छ भन्ने म आशा भरोसा राख्दछु। र तपाईँहरूले पनि जतिजनाले यो हेरेर सुनिरहनु भएको छ र तपाईँहरूलाई म हृदयबाट धन्यवाद दिन्छु। र तपाईँलाई पनि परमेश्वरले धेरै ज्ञानी बनाउन् र तपाईँहरूलाई आशिषित बनाउँदै लैजाउन् भन्दै यो सबै मेरो अहिले तपाईँहरूलाई फर्स्टदेखिको लास्टसम्म पहिलो राजा र दोस्रो राजाको सुनाइसकेको छु। र यसमा परमेश्वरले प्रत्येक हामी जतिजना सुन्नेहरू छन् सबैलाई नै आशिष दिउन् भन्दै तपाईँ र हामी अब यो पुस्तकको परिचयलाई यतिमै राख्दै तपाईँ हामी सबै मिलेर फेरि सर्वप्रथम उहाँलाई भन्नेछौँ, जय मसीह। Thank you so much.